आज हामी जनता माध्यमिक विद्यालय बेलबारी 8 राधानगरमा छौँ र विद्यालयमा हरितालिका तीज हाम्रा नेपाली चेलीबेटीहरूको महान पर्व, साथसाथै अति लोकप्रिय पर्वका रूपमा स्थापित हुँदै गएको पर्व तीजको अवसर पारेर विशेष गरेर मिस म्याडमहरूलाई विद्यालयको तर्फबाट दर खुवाउने कार्यक्रम, रमाइलो गर्ने, नाचगान गर्ने कार्यक्रम हो यो। सँगसँगै विद्यार्थी भाइबहिनीहरूलाई पनि हामीले चाहिँ यसबाजी दर खुवाउन सफल भयौँ र यो दर खुवाउने अथवा यो कार्यक्रमलाई आयोजना गरेर विद्यालयले आयोजना गरे पनि यसलाई आर्थिक हिसाबले, नैतिक हिसाबले र सम्पूर्ण हिसाबले सहयोग पुर्याउने हाम्रो एकजना दानवीर दाता हाम्रो माझमा हुनुहुन्छ। उहाँ चाहिँ बेलबारी 8 राधानगर निवासी नै हुनुहुन्छ। यस विद्यालयको विद्यालय व्यवस्थापन समितिका ज्येष्ठ सदस्य पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्व। र आज पोहोर गत वर्षको तीजमा पनि उहाँले हामीलाई नानीहरूलाई लगायत मिस म्याडमहरूलाई चाहिँ तीज सौजन्य गर्नुभएको थियो। दर चाहिँ खुवाउने सामग्रीहरू सबै मेरो तर्फबाट भनेर। र यसबाजी पनि उहाँले त्यो कार्यक्रम मलाई दिनुपर्छ है तपाईँहरूले भन्नुभयो। विद्यालयले, हेड सरले अथवा चाहिँ विद्यालय शिक्षक स्टाफ समूहले चाहिँ हामी आफै यसपालि मिस म्याडमहरूलाई चाहिँ कार्यक्रम अगाडि बढाउँछौँ, यसपालि हामीलाई पालो दिनु पर्यो भनेर भन्दा भन्दै पनि होइन, मलाई ठुलो इच्छा छ, मेरो इच्छा मार्न पाउनुहुन्न, म यसबाजी आफै गर्छु भनेर भन्नुभयो। फेरि पनि अनि उहाँलाई हामीले त्यो मौका विद्यालयले प्रदान गर्यो। उहाँले त्यो अवसरलाई चाहिँ सदुपयोग गर्नुभयो र हाम्रो सामु यहाँ ठिक्क आउनु भएको छ र केही कुरा सुनौँ हाम्रो आदरणीय व्यक्तित्व कुलबहादुर आचार्यज्यूको भनेर यो भिडियो हामीले यहाँ यसरी तयार गरिरहेका छौँ। सबै सर मिसहरू, म्याडमहरू हामी यहाँ छौँ। भिडियो खिच्ने काम भएको छ। बस सर, नरेश सर पनि आइपुग्नु भएको छ। मिस म्याडमहरू सबैजना हुनुहुन्छ। केही सर मिस म्याडमहरू आज अब यो विशेष व्यस्त दिन पनि हो आज हाम्रा लागि, तसर्थ हामी बाध्यतावश केही मिस म्याडमहरू छुट्न पुग्यौँ, त्यसका लागि होइन, ठिक छ सर, भइहाल्छ। मैले काकालाई केही कुराहरू राखेँ। हजुरले गत वर्ष पनि हामीलाई तीज सौजन्य गर्नुभयो, यसपटक पनि मलाई नै इच्छा छ, मलाई दिनुपर्छ भनेर भन्नुभयो। के लाग्छ हजुरलाई, विशेष तीजमा रमाउनुपर्छ मिस म्याडमहरूलाई, मैले नै गर्नुपर्छ भन्ने कुरा अलिक बढी पाइन्छ, यो भाव किन यसरी आउँछ काका?
यो हाम्रो परम्परागत चलेर आएको तीज विशेष कार्यक्रम हो। तीज हो, दर खाने, अब चेलीबेटीहरूलाई अत्यन्तै प्यारो गरी सम्मानित गर्ने दिन भएकोले अब यो तीजमा माइती दिन जाने अनि अब लिएर आउने अनि विशेष रूपमा सम्मान साथ चेलीबेटीहरूलाई खुवाउने पर्व भएकोले दर अब भोलि हरितालिका तीज भएकोले अब उहाँहरू निराहार व्रत बस्नुहुने कार्यक्रम रहेको हुँदा आज नै दर खाएर उहाँहरूलाई एकदम भरपुर हुने गरी खुवाउने र दरिलो बनाउने र व्रत बस्नको लागि उहाँहरूको आत्मसम्मानको लागि पनि यो तीज विशेष कार्यक्रम तयार गरिएको हो। अनि त्यसैले गर्दा मलाई चाहिँ आत्मसन्तुष्टि, सबै चेलीबेटी, अब सर मिसहरू सबै चेलीबेटी र भाइबहिनी सरह सम्झेर आफूले अभिभावकको निर्वाह गर्न पाउँदा म चाहिँ साह्रो खुसी छु।
भनेपछि हजुरलाई यो एउटा परम्परा धान्नुपर्छ भन्ने एउटा मान्यता पनि हो, हाम्रो संस्कार हो।
एउटा संस्कारको घरमा पनि यही संस्कार राम्रो चल्यो भने हाम्रो अब परम्परालाई सधैँ जीवित राख्नको लागि म निरन्तर कोसिस गर्छु। यसैको फलस्वरूप सम्झेँ मैले।
ठिक छ। यो हामीले पनि यस्ता रीतिथितिहरूलाई संरक्षण गर्ने र यसलाई सम्वर्धन गरेर लाने, कुरीतिहरूलाई हटाउँदै जाने र सभ्य संस्कारको विकास गर्ने कुरामा हजुरहरूको जुन मार्गदर्शन छ त्यसैलाई टेकेर हामी पनि अगाडि बढ्न सकौँ, त्यो चाहन्छ जनता माध्यमिक विद्यालय पनि। र हजुरलाई धेरै धेरै धन्यवाद। विद्यालयको तर्फबाट यति विशेष कार्यक्रमको आयोजना गर्न सबैभन्दा ठुलो भूमिका हजुरले निर्वाह गरिदिनु भयो। सबैभन्दा पहिले त यो गर्नुपर्छ भन्ने ढाडस तपाईँ जहिले पनि विद्यालयलाई प्रदान गर्नुहुन्छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो यो विद्यालयका लागि। र तपाईँहरूकै योगदानले, तपाईँहरूकै पसिनाले, तपाईँहरूकै विद्यालय बढ्नुपर्छ, फुल्नुपर्छ, फल्नुपर्छ, संस्कृतिको संरक्षण हुनुपर्छ भन्ने जुन पवित्र मान्यता छ, त्यही मान्यताकै चाहिँ सहयोगले यो विद्यालय अगाडि बढिरहेको छ। मैले हेड सरलाई पनि अनुरोध गरेँ, आदरणीय जनकलाल घिमिरेज्यू विद्यालयका हेड सर हुनुहुन्छ, हाम्रो प्रधान अध्यापकज्यू। सरले पनि त केही धन्यवादका शब्दहरू हाम्रो आदरणीय व्यक्तित्व कुलबहादुर आचार्यज्यूलाई राखिदिनुहुन्छ होला सर, छोटकरीमा।
धन्यवाद सर। विशेष गरेर तीज विशेष कार्यक्रममा पहिलेदेखि उहाँको एउटा अग्रसरता, चेलीबेटीहरूलाई खुवाउनुपर्छ, मिस म्याडमहरूलाई, सरहरूलाई खुवाउनुपर्छ भन्ने चाहिँ उहाँले राखिरहनु भएको थियो। गत वर्ष पनि उहाँले नै आयोजना गर्नुभएको थियो र यसपालि पनि उहाँले अलि अझै विस्तृत ढङ्गले, अहिले त एज ए होल विद्यार्थी लगायत नर्सरीदेखि 10सम्मका 12सम्मका बच्चाहरूलाई सबैलाई उहाँले तीज जेन्ट्स, लेडिज अथवा छात्र छात्रा सबैलाई उहाँले आफ्नो अभिभावकत्व निर्वाह गर्दै तीज कार्यक्रममा निकै राम्रो रकम खर्च गरेर तीज मनाउने वातावरण सिर्जना गरिदिनु भयो। यसको लागि म धन्यवाद दिन्छु र आगामी दिनहरूमा पनि यस्ता आयोजनाहरू गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद।
हवस् हेड सर, त्यस्तै गरेर आदरणीय व्यक्तित्व कुलबहादुर आचार्यज्यू, हजुरप्रति विशेष गरेर जनता माध्यमिक विद्यालय अनुगृहित छ। हेड सरले भने झैँ आगामी दिनमा पनि तपाईँका राय, सल्लाह, सुझाव, सबै किसिमका सरसहयोगको अपेक्षा विद्यालय राख्दछ। र आज यति भन्दै यो हाम्रो सानो चिनारी भनौँ न, आजको यो तीज कसरी चाहिँ यो तीजको कार्यक्रम यहाँ आयोजना भयो भन्ने कुराको चाहिँ संक्षिप्त जानकारी हामीले प्रस्तुत गर्यौँ। यसका लागि धेरै धेरै धन्यवाद हजुरलाई। तपाईँको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य तथा दीर्घ जीवनको कामना हजुर लगायत हजुरको सपरिवारलाई विद्यालयको तर्फबाट हामी प्रकट गर्न चाहन्छौँ। हवस्, धन्यवाद।
धन्यवाद।
ल, यो दर खाएका हाम्रा नानीहरूले, कक्षा 11 का नानीहरू हुन् यिनीहरू। यो पितकुमारी छे, भूमिका, अर्को को हो?
म 8 क्लासमा पढ्छु।
ए, 8 क्लासमा पढ्ने नानी हाम्रो सिमरन, ए बुइनी, हाम्री बुइनी प्रिन्सा बुइनी, यो हाम्रो महत्नी समीक्षा, यता रेणुका। ल, राम्ररी खा हो तीज, पेट नदुखोस् है, अलिक मजाले खा। हाम्रो दानवीर दाताज्यू यहाँ हुनुहुन्छ, जसले आजको चाहिँ सम्पूर्ण यो दर कार्यक्रममा लागेको आर्थिक भारलाई उहाँले चाहिँ म वहन गर्छु, के कति लाग्छ तपाईँहरू गर्नुहोस्, बिल ल्याउनुहोस्, स्पष्ट कुरा उहाँको। सोही अनुसार कार्यक्रम आयोजना भयो र लगभग 650 विद्यार्थीहरूलाई स्टाफ, कर्मचारी, केही अभिभावक पनि आउनुभएको थियो, सबैलाई हामीले पुर्यायौँ। काका, तपाईँको सौजन्यलाई आज हामीले भरपुर सदुपयोग गरेका छौँ। बडो राम्रो गरिदिनु भयो। धेरै धेरै धन्यवाद हजुरलाई फेरि पनि।